मान्य सभामुख महोदय, विनियोजन शीर्षकहरूमाथिको छलफलको क्रममा आज भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, ऊर्जा जलस्रोत विकास मन्त्रालय दुईटा मन्त्रालयको बारेमा हामी छलफलमा सहभागी भइराखेका छौँ। समग्र देशको परिदृश्य हेर्दाखेरि बडो गजब भइराखेको छ सभामुख महोदय। सङ्घीय संसदमा अलि अगाडि एउटा ठुलो हङ्गामा भयो। टेक एन्ड पे भन्ने कुरा एउटा विषय सङ्घीय सरकारको बजेटमा प्रवेश गरेछ। सम्बन्धित मन्त्रालयले थाहा नपाउँदै, मन्त्रालय मन्त्री कसैले थाहा नपाएर त्यो विषय प्रवेश गरेछ। अस्ति प्रतिनिधि सभाबाट त्यो पास गर्ने क्रममा त्यसलाई संशोधन गरेर पास गर्नुपर्ने स्थिति पैदा भयो। टेक एन्ड पे भनेको के हो? अहिलेको प्रचलित मान्यता के छ भने विद्युत प्राधिकरणले पिपिए गर्ने आयोजनाहरूमा पिपिए गरिसकेपछि लगानीकर्ताले उत्पादन गरेको विद्युत विद्युत प्राधिकरणले अनिवार्य किन्नुपर्ने र मार्केटको व्यवस्थापन विद्युत प्राधिकरणले गर्ने। तर त्यो प्रावधानले के गर्थ्यो भन्दाखेरि विद्युत प्राधिकरणले के अरे निजी लगानीकर्ताले उत्पादन गरेपछि लिएपछि पे गर्ने, नलिएपछि पे नगर्ने। भनाइको मतलब नेपालको एउटा आफ्नो आन्तरिक स्रोतको हिसाबले हेर्दाखेरि ठुलो हिस्सा ओगट्ने विद्युत उत्पादन, ऊर्जा उत्पादनलाई राष्ट्रको एउटा सम्पत्तिको रूपमा प्रयोग गर्ने पछिल्लो अवधिमा विद्युत प्राधिकरणको सुदृढीकरण, आयोजनाको सम्पन्नता, विद्युत उत्पादन र त्यसले नेपालको के अरे आन्तरिक आयमा अथवा यसको कुल राष्ट्र उत्पादनमा यसले गरेको योगदान जे छ त्यसलाई निमिट्यान्न पार्ने गरी जे अवधारणा ल्याइयो त्यो देशद्रोही अवधारणा थियो। प्रतिनिधि सभाले त्यसलाई करेक्सन गरेको छ, त्यो एउटा हङ्गामा भयो। अहिले पछिल्लो अवधिमा फेरि कुलिङ पिरियडको एउटा अर्को हङ्गामा जन्मेको छ। प्रदेशका साथै एउटा प्रदेश सभाहरू हेर्ने हो भने बजेटको छलफलमा छौँ हामीहरू, सबैतिर समस्याहरू पैदा भइराखेका छन्। काहीँ छलफल चले पनि व्यापक असहमतिहरू व्यक्त भइराखेका छन्, काहीँ छलफल चल्नै सकेका छैनन्, काहीँ कोही मान्छे कारवाहीमा परेका छन्, काहीँ कोही मान्छे अब आलोचनाको केन्द्रमा बनेका छन्, काहीँका बजेटहरू स्थगित गरेर करेक्सन गर्न निर्देशन गएका छन्। यस्तै यस्तै अवस्थाबाट सिङ्गो देश गुज्रिराखेको छ। हामीले व्यवस्थाको कुरा गरिराखेका छौँ। व्यवस्थामा व्यवस्थापन नहुँदाखेरि पैदा हुने समस्याहरू हुने, त्यस कारणले गर्दाखेरि नेतृत्व गर्नेले व्यवस्थापनमा अलिकति ध्यान नपुर्याउँदाखेरि, कमजोरी गर्दाखेरि यसको असर व्यवस्थामा पर्न जाने र व्यवस्था अहिले हामीले जे ठुलो सङ्घर्षका बीचबाट प्राप्त गरेका छौँ त्यो व्यवस्थामा प्रश्नहरू उठ्ने जे भइराखेका छन्, यसप्रति सबैको गम्भीरतापूर्वक ध्यान जानुपर्ने हो, तर ध्यान जान सकिराखेको छैन। यतातिर एकदम बडो चिन्ताको विषय भएको छ सभामुख महोदय। बजेटको कुरा गर्दाखेरि यो 7-8वटा बजेटहरू यो हाम्रो कर्णाली प्रदेश सभामा जे पेश भएको छ, योजना कहाँ पर्यो कहाँ परेन, बजेटको भोल्युम कहाँ बढी भयो कहाँ कम भयो, त्यतातिर म छलफल हिजोका विषयहरूमा के अरे विषयगत मन्त्रालयहरू र त्यसपछि गएर सामान्य छलफलको क्रममा विषयगत मन्त्रालयमा मैले राखेको पनि छैन, म त्यतातिर जान पनि चाहन्न। हाम्रो नियति के छ, हाम्रो नियत के छ भन्ने कुरा त देखिसकेपछि त्यसैलाई कोट्याइराख्नुपर्ने, अहिले कोट्याएर धेरै करेक्सन हुने स्थिति पनि मैले देख्दिनँ। तर कुरा के छ भन्दाखेरि सभामुख महोदय, सबभन्दा बढी भद्रगोल बजेट यो वर्षको छ, भद्रगोल बजेट छ। यहाँ ऐलान त गरियो, घोषणा भनेर यसलाई मैले ऐलान भने होइन, ऐलान त गरियो, हामी योजना छनौटदेखि लिएर कार्यविधि बनाएर पुरै व्यवस्थित गरेर अगाडि बढ्छौँ भन्ने ऐलान त गरियो, तर परिणाममा आउँदाखेरि सबभन्दा बढी भद्रगोल बजेट। यहाँ विषयहरू उठेका छन् सभामुख महोदय। कार्यविभाजन नियमावलीलाई पनि यसले अङ्गीकार गरेन। हामीले हाम्रा विनियोजनका कैयौँ विनियोजन सम्बन्धी हाम्रा प्रदेशले कायम गरेका ऐन कानुनहरूलाई पनि यसले परिपालना गरेन। पछिल्लो अवधिमा यही सरकारले निर्माण गरेको कार्यविधिलाई पनि यसले परिपालना गरेन। केही परिपालना नगरेर अहिले बुकको रूपमा, किताबको रूपमा, पुस्तकको रूपमा जो व्यक्त भएको छ त्यहाँसम्म हेर्दाखेरि सबभन्दा बढी भद्रगोल बजेट यो वर्षको भएको छ। यसलाई हामीले कसरी मूल्याङ्कन गर्ने होला सभामुख महोदय? व्यवस्थित हुँदै जानुपर्ने होइन र? विगतका शिक्षाहरू लिएर व्यवस्थित हुँदै जानुपर्ने होइन र? विगतको शिक्षा लिएर व्यवस्थित हुनुपर्ने ठाउँमा थप भद्रगोल हुने स्थितिको जो सिर्जना भएको छ यो बडो चिन्ताको विषय छ सभामुख महोदय। हुनसक्छ हाम्रो जनशक्तिको क्षमता कम हुनसक्छ, हामीसँग एकदम दक्ष जनशक्ति नहुन सक्छ, विगतमा पनि थिएन, अहिले पनि नहुन सक्छ। तर योसँगै जोडिएको प्रश्न एउटा के छ भने सभामुख महोदय, अहिलेको सरकारको नेतृत्व गरिराखेको पार्टीको एउटा ठुलो मान्छे आएर अस्ति पिपल चौतारीमा भन्दै हुनुहुन्थ्यो, विगतमा माओवादीको नेतृत्वमा सरकार हुँदाखेरि यहाँ कर्मचारी आउन मान्दै मान्दैनन्, अहिले त सिंहदरबारदेखि एयरपोर्टसम्म पुरै लाइन छन् भन्दै हुनुहुन्थ्यो। माननीय मुख्यमन्त्रीज्यूलाई म भन्न चाहन्छु, त्यहाँबाट ती लाइनबाट दक्ष छानेर किन नल्याउनु भएको? दक्ष छानेर ल्याएर यहाँ दक्ष जनशक्ति व्यवस्थापन गरेर अगाडि बढेको भए त यो भद्रगोल त हुन्थेन होला नि कम्तीमा। हामी राजनीति गर्नको लागि त भाषण त हामी सबै गर्न सक्ने भयौँ, तर हाम्रो अवस्था सुधार गर्ने स्थितिमा कोही पनि नजाने भयौँ। यो बडो चिन्ताको विषय छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामी कसरी अगाडि बढ्ने होला? हुन त अब दुईटा मन्त्रालयको छलफल छ आज, म त्यति धेरै भित्र प्रवेश गर्न त म चाहन्न, तर म एउटा कुरा कार्यविधिको कुरा एउटा के स्मरण गराउन चाहन्छु त भन्दाखेरि, अघि पनि यहाँ प्रसङ्ग उठ्यो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा के अरे नीति कार्यक्रममा बजेट भाषणमा स्याउ बोर्ड भन्ने आयो, अहिले फलफुल बोर्ड भन्ने आयो। अब मन्त्रीज्यूलाई अब मैले त सोधेको छैन, सोद्धाखेरि प्रिन्ट मिस्टेक, अस्ति मन्त्रालयको सचिवले पनि प्रिन्ट मिस्टेक भन्नुहुन्थ्यो अरे। तर म एक के कुरा स्मरण गराउन चाहन्छु त भन्दाखेरि सभामुख महोदय, त्यहाँ जो योजना बैङ्कमा रोस्टरमा इन्ट्री भएका योजना छन् नि, पातलो स र मोटो स फरक पर्दाखेरि पनि त्यसले कोड नदिने र भेरिफाई हुन्थेन। मन्त्रालयबाट राखिएका योजनाहरू पनि तपाईँहरूले त योजना बैङ्कमा त इन्ट्री गर्नुभयो होला नि, कि नगरेर जथाभावी गर्नुभएको छ, त्यो हो भने त त्यो झन् भद्रगोलताको अर्को नमुना हो। त्यो रोस्टरमा त राख्नुभयो होला नि, त्यसको तपाईँहरूको प्रत्येक योजनाको कोड नम्बर दिनुभएको छ, त्यो कोड नम्बर त होला नि। त्यो कोड नम्बर खोज्नको निमित्त मोटो स र पातलो स फरक पऱ्यो भने पनि त्यहाँ प्राप्त हुन्थेन। एकैचोटि स्याउबाट फलफुलमा जाँदाखेरि त्यो कोड नम्बर कसरी प्राप्त भएछ र योजना इन्ट्री भएछ? बडो अचम्म छ कि यो, होइन? तपाईँहरूले अब यो यति धेरै नजान्ने छन् भन्ने पनि सोच्नुभयो होला जस्तो मलाई लाग्दैन। त्यसो भन्दाखेरि अब मन्त्रीज्यूहरूलाई नै अलिकति कम आगेको हुन्छ, त्यस्तो त नसोच्नुपर्ने। तर जे पनि भनिदिने नगरौँ। तपाईँहरू जे जति जवाब दिइराख्नु भएको छ नि, यो कतिपय प्राविधिक कारणले, कतिपय यो कारणले, कतिपय यो कारणले, तपाईँहरू जति बढी बोल्दै जानुभएको छ तपाईँहरूको नियत त्यति बढी व्यक्त हुँदै गइरहेछ। त्यसो नगरौँ भन्छु कि मैले। हुन्छन् समस्या, हुन्छन् कमजोरी हुन्छन्, हामी सिक्दै अगाडि बढ्ने हो। कमजोरी भएकालाई स्वीकारौँ, त्यसलाई सच्याउने प्रयत्न पनि गरौँ, होइन? त्यस कारणले गर्दाखेरि यहाँ समस्या भएको छ। त्यस कारणले यो योजना बैङ्क भनेर जे भन्नुभएको छ, मैले अस्ति पनि भनेको थिएँ सामान्य छलफलको क्रममा, यो गम्भीर समस्याबाट ग्रसित छ। यो कुराको अझ एकदम पाइ पाइ हिसाब गर्न त बाँकी नै छ। सामान्य छलफलमा छौँ, अब यो विषयगत छलफल चलिराखेको छ, हिसाब निस्किन्छ सभामुख महोदय, हिसाब निकाल्नै पर्छ। हिसाब मैले यो भन्दैन कि मेरो निर्वाचन क्षेत्रमा यति लाख पऱ्यो र अर्काको निर्वाचन क्षेत्रमा यति लाख पऱ्यो भन्ने हिसाब मैले गर्दिनँ, म त्यतातिर गर्न चाहन्न। तर तपाईँहरूले जे विधि बनाउनु भयो, जे कानुन बनाउनु भयो, जे ऐन बनाउनु भयो, होइन, यो सरकारको सबभन्दा ठुलो सफलता भनेर जो तपाईँहरूले परिभाषित गर्नुभएको छ, त्यसैमा हिसाब गर्न बाँकी छ, हिसाब हुन्छ। म यो कुरा राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामी समस्याबाट माथि उठ्न सकेनौँ। यो बडो चिन्ताको विषय, बडो दुःखको विषय छ सभामुख महोदय। म यति भनिसकेपछि सामान्यतया अब मन्त्रालयगत रूपमा जाँदाखेरि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अरू तर कुरा के छ भन्दाखेरि सभामुख महोदय, अस्ति हामीले धान दिवस मनायौँ, यहाँ मञ्चबाट धान दिवसको हामीले शुभकामना व्यक्त गऱ्यौँ, है। तर नीति कार्यक्रम, बजेट भाषण, बजेटमा कहीँ पनि धान भन्ने शब्द नै देखिँदैन कि, धान भन्ने शब्द नै छैन। मैले त देखिनँ, होइन, काहीँ छ भनेपछि अब अझ मैले त जुम्ला हेरेँ काहीँ मासी धान छ कि भनेर, होइन, त्यहाँ पनि छैन, धान भन्ने शब्द नै छैन। नेपालको अर्थतन्त्रमा के छ भन्दाखेरि सभामुख महोदय, अहिले वर्षा राम्रो भयो, सिँचाइ हुने भयो। अब सिँचाइ त हाम्रो पर्याप्त छैन, नेपालको दुर्दशा त त्यही हो। वर्षा राम्रो भयो, सिँचाइ हुने भयो, त्यस कारणले गर्दाखेरि हाम्रो निर्धारित के अरे आम्दानी जो हुन्छ, होइन, आर्थिक वृद्धि दर अब हामीले यो वर्ष भेटाउन सक्ने भयौँ भन्ने अर्थविदहरूले, मन्त्रालयहरूले विश्लेषण गरेका हुन्छन्। नेपालको अर्थतन्त्रमा धान उत्पादनको ठुलो योगदान छ। हामी कर्णाली प्रदेशमा धान उत्पादनको क्षेत्र त त्यति धेरै छैन, तर हुँदाहुँदै पनि के हो त भन्दाखेरि सभामुख महोदय, यहाँ हाम्रो उत्पादन धेरै हुनेले निर्यातमा उ गर्छ, के अरे योगदान गर्छ, र हामीलाई आफूलाई पुग्ने धान उत्पादन गऱ्यौँ भनेपछि, अन्न उत्पादन गऱ्यौँ भनेपछि आयातमा कटौती हुन्छ र त्यसपछि गएर हाम्रो अर्थतन्त्र बलियो हुन्छ। यतातिर हाम्रो ध्यान जान सकिराखेको छैन। अन्नबालीमा, दलहनमा, तेलहनमा जो दैनिक जीविकोपार्जनको हाम्रा साधनहरू छन् त्यसमा कृषि मन्त्रालयको त्यसलाई प्रमोट गर्ने, उत्पादनमा वृद्धि गर्ने हिसाबले हेर्दाखेरि कार्यक्रमको त्यति ध्यान जान सकिराखेको छैन। फलफुलमा एकदम म्याक्सिमम् हामीले ध्यान पुगेको छ। त्यो कार्यान्वयनको चरणमा जाँदाखेरि परिणाम के आउँछ त्यो हेर्न त बाँकी छ। विगतदेखि हामी त्यो गर्दै आइराखेका छौँ। हाम्रो आर्थिक सर्वेक्षणले पनि केही प्रतिशत के अरे कृषिको योगदान बढ्दै गइराखेको कुरा देखाइराखेको छ। त्यसमा त्यो फलफुलको पनि के अरे फलफुलको नै महत्त्वपूर्ण योगदान छ, होइन, पशुपालनको महत्त्वपूर्ण योगदान छ। त्यस कारणले गर्दाखेरि यी क्षेत्रका कामहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा कहीँ न कहीँ कृषि मन्त्रालय अलिकति चुकेको जस्तो मलाई अनुभूति हुन्छ। यसलाई हामीले व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। सभामुख महोदय, हामीले 6.5% आर्थिक वृद्धि दरको अपेक्षा गरेका छौँ यो बजेटमा, होइन। त्यस कारणले गर्दाखेरि उत्पादकत्व वृद्धि गर्नको निमित्त, उत्पादनलाई बढावा दिनको निमित्त हाम्रा कार्यक्रमहरूले कतातिर ओरिएन्टेड गरिराखेको छ, त्यसको परिणाम के निस्किन्छ भन्ने कुराको हामीले आकलन नगरिकन हामीले त्यो आर्थिक वृद्धि दर पनि के अरे भेट्टाउन सक्दैनौँ र त्यसपछि गएर हाम्रो अर्थतन्त्रलाई बलियो बनाएर अगाडि बढ्न पनि सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यतातिर अलिकति कृषि मन्त्रालयको ध्यान पुग्न नसकेको जस्तो अनुभूति हुन्छ मलाई। त्यस कारणले अन्नबालीहरू, त्यसपछि गएर दलहन तेलहन लगायतका हाम्रा आधारभूत आवश्यकतामा अलिकति के अरे त्योसँग भू उपयोगको पनि प्रश्न आउँछ, त्योसँग सिँचाइका प्रश्नहरू पनि आउँछन्, त्योसँग प्रविधिका प्रश्नहरू पनि आउँछन्, त्योसँग बिउका कुराहरू पनि आउँछन्, त्योसँग मलका कुराहरू पनि आउँछन्। त्यस कारणले गर्दाखेरि मैले एउटा कुरा बुझ्न नसकेको कुरा के छ भने सभामुख महोदय, कृषिमा मलको कुरा गर्दाखेरि हामी के अरे भर्मिङ कम्पोस्ट मल, अर्को मल, अर्को मलको कुरा गर्छौँ, त्यसको लागि बढावा दिइनेछ भन्ने कुरा गर्छौँ। तर त्यो मलले हाम्रा किसानहरू कति बेनिफिटेड भइराखेका छन् अथवा बाली लगाउने बेलामा अथवा बाली गोडमेल गर्ने बेलामा हाम्रो किसानले मलमा कति सहुलियत प्राप्त गरिराखेका छन् भन्ने कुराको अलिकति हामीले के अरे त्यसको मूल्याङ्कन गर्ने र त्यो अनुसारको कार्यक्रम तय गर्ने हामीले सकिराखेका छैनौँ। त्यस कारणले गर्दाखेरि यतातिर पनि ध्यान जाओस् भन्ने म चाहन्छु। र त्यसपछि गएर कृषिको योगदान 30-32% 32% जस्तो पुग्छ भन्ने आर्थिक सर्वेक्षण गरेको छ। कुन क्षेत्रको हाम्रो अलिकति व्यवस्थित हुँदाखेरि हामी निरन्तर रूपमा कृषिमा हाम्रो योगदान, कृषिको कुन क्षेत्रको कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा के अरे कुल गरास्थ उत्पादनमा हाम्रो के अरे बढिराखेको छ भन्ने कुराको अलिकति मूल्याङ्कन गरेर त्यसको डाटा लिएर त्यो अनुसारको कामहरूलाई व्यवस्थित गर्ने प्रयत्न हामीले गऱ्यौँ भनेपछि सफलताको बिन्दुमा जान सकिएला भन्ने म कुरा राख्न चाहन्छु। अब ऊर्जा जलस्रोत विकास मन्त्रालयको शीर्षकहरूमा म त्यति धेरै जान चाहन्न, तर एउटा कुरा के छ भने सभामुख महोदय, मैले यहाँ रोस्टमबाट भन्नै पर्नेछ। अस्ति पनि कुरा उठ्यो, नीति कार्यक्रमको बेलामा पनि कुरा उठ्यो, माननीय मुख्यमन्त्रीले जवाब पनि दिनुभएको छ र बाहिर चर्चा परिचर्चाको विषय पनि छ, जुम्ल्याहा मूल बहुउद्देश्य योजना। अब यो सदनमा रोस्टममा उभिएर के अरे छलफलको विषय भइसकेपछि केही कुरा मैले जानकारी गराउनु पर्ने नै हुन्छ, म सम्बन्धित निर्वाचन क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले। जुम्ल्याहा मूल बहुउद्देश्य योजना 79-80मा सिफारिस भएको, 80-81 आर्थिक वर्ष 80-81मा स्वीकृत भएको र त्यसपछि गएर निर्माणको प्रक्रियामा जाँदाखेरि भएको के हो भने सभामुख महोदय, सङ्घ र प्रदेशको समपूरक योजनामा आयोजना सम्पन्न गर्ने, जग्गाको व्यवस्थापन स्थानीय तहले गर्ने र त्यसपछि गएर आयोजना अगाडि बढाउने, आयोजना सम्पन्न भइसकेपछि स्थानीय तहलाई हस्तान्तरण गर्ने, यो मोडालिटीमा आयोजना अगाडि बढेको हो। जग्गा व्यवस्थापन गर्नको निमित्त गाउँपालिकाले आफै जग्गा किन्ने प्रयत्न गर्यो, सकेन। सहकारी निर्माण गरेर त्यसपछि गएर सेयर उठाएर त्यहाँबाट जग्गा लिने प्रयत्न गर्यो, सहकारी गठन गर्यो र त्यसपछि गएर सेयर सङ्कलन गर्यो, त्यति पैसाले त्यो जग्गा किन्ने अवस्था सिर्जना भएन। त्यसपछि गएर तेस्रो विकल्पको रूपमा अब निजी क्षेत्रलाई पनि त्यसमा बोलाएर होइन, आकर्षण के अरे बोलाएर त्यसमा जग्गा लिएर त्यसपछि गएर आयोजना अगाडि बढाउने मोडालिटीमा गएर सबै कार्यपालिकाले निर्णय गरेर 15 दिनको पत्रिकामा सूचना निकालेर र त्यसपछि गएर त्यो प्रक्रिया अगाडि बढ्यो। बढिसकेपछि त्यहाँसम्म गइसकेपछि निजी क्षेत्रका केही साथीहरूले जग्गा किनेर अब ताल बनाउने प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर भन्दाखेरि यहाँ प्रदेश सरकारको तर्फबाट केही प्रश्नहरू उठ्यो। म के स्मरण गराउन चाहन्छु त भन्दाखेरि हरेक स्टेपमा गाउँपालिकाले प्रदेश सरकारलाई अवगत गराएको छ। हरेक स्टेपमा सिँचाइ निर्देशनालयलाई, मलाई लाग्छ सिँचाइ मन्त्रालयसम्म पनि त्यो कुरा जानकारी छ। हरेक स्टेपमा सहकारी बनाउँदाखेरिको स्टेप होस्, गाउँपालिकाले आफै लिन खोज्दाखेरिको स्टेप होस्, त्यसपछि गएर निजी क्षेत्रलाई आह्वान गर्दाखेरिको स्टेप होस्, हरेक स्टेपमा प्रदेश सरकार जानकार छ। अहिले पछिल्लो अवधिमा जे प्रश्न उठिराखेका छन्, त्यो बेलैमा त्यो प्रश्नहरू उठाउनु पर्दैन प्रदेश सरकारले। त्यतिखेर आँखा चिम्लिने, गो अहेड भन्ने, ती तीनवटा पत्र सिँचाइ निर्देशनालयले छिटो जग्गाको व्यवस्थापन गर भनेर ती तीनवटा पत्र चौकुने गाउँपालिकालाई लेखेको छ। आज आएर त्यसपछि गएर सङ्घ र प्रदेशकोमा स्थानीय किन भनेर प्रश्न उठाउने, किन चिठी लेखेको? आधिकारिक चिठी लेखेको तीनटा छ। फोन गरेर साँझ बिहान अध्यक्ष उपाध्यक्षको त हैरान पारेको त कतिपटक छ, कतिपटक छ। यो प्रक्रियाबाट अगाडि बढिसकेपछि आज जे प्रश्न उठिराखेका छन् त्यो प्रश्न मलाई लाग्छ त्यो आयोजनाले हामीले जे कुरा गरिराखेका छौँ हाम्रो अर्थतन्त्रमा त्यसले केही न केही योगदान गर्छ, उत्पादकत्वमा वृद्धि नै गर्छ, होइन? त्यस कारणले गर्दाखेरि यस्ता प्रकारका आयोजनाहरूमा हामीले अलिकति यसलाई कसरी व्यवस्थित गरेर जाने भन्ने सन्दर्भमा त प्रश्न हुन सक्छन्। तर अब कुरा कहाँ छ त भन्दाखेरि अब त यहाँ के के भयो, ठुलो भयो, कसो भयो भन्ने कुरा धेरै जिम्मेवार निकायहरूबाट त्यो व्यक्त हुँदै जाँदाखेरि होइन आयोजनाको भविष्य के होला भन्ने प्रश्नहरू आज उठिराखेका छन्। त्यस कारणले गर्दाखेरि अब यो मैले अन्तिममा के भन्छु त भन्दाखेरि सभामुख महोदय, यो प्रदेश सरकारलाई अहिले मलाई अनुभूति के हुन थाल्यो त भन्दाखेरि प्रदेश सरकारले सबभन्दा बढी विश्वास अविश्वास कसैलाई गर्छ भनेपछि प्रदेश सभालाई गर्छ र प्रदेशका मान्यहरूलाई गर्छ। तपाईँहरूको व्यवहारले, तपाईँहरूका गतिविधिहरूले त्यही व्यक्त गरिराखेको छ। हामी त्यति अविश्वासी छैनौँ। मैले यो प्रसङ्गमा जोड्न खोजेको होइन। टोटलमा सबभन्दा बढी अविश्वास गर्ने निकाय भनेको, अविश्वास गर्ने पात्र भनेको प्रदेश सभा सदस्य भइराखेका छौँ र त्यसपछि गएर निकाय भनेको प्रदेश सभा भइराखेको छ।
सभामान्य सदस्य।
सबैभन्दा बढी अविश्वास गरेर यहीँबाट जन्मेको प्रदेश सरकारले समृद्धि र उन्नति र प्रगतिको नेतृत्व गर्न सक्छ भनेर हामीले कसरी भन्न सक्छौँ सभामुख महोदय? त्यस कारणले गर्दाखेरि यो बुझाइमा पनि करेक्सन गर्नुहोस्। हामी साथमै छौँ, सँगसँगै अगाडि बढेर हाम्रो के अरे प्रदेशको प्रगति र उन्नतिको अभियानमा हामी सहभागी हुन तयारै छौँ भनेर हामीले भनेकै छौँ त। त्यस कारणले गर्दाखेरि यो बजेट निर्माणका सन्दर्भमा जे व्यथितिहरू देखिएका छन् यो व्यथितिहरू तपाईँहरू सच्याउने गरी आजैका दिनदेखि तपाईँहरू तयारी गर्नुहोस्। अघि यहाँ प्रश्न उठेको छ, मैले अन्तिममा एक मिनट मात्रै लिए सभामुख महोदय। मैले 79-80 बजेट ल्याउने बेलामा स्रोत खुलाइएको थियो। त्यतिखेर के भयो त भन्दाखेरि बडो रोचक प्रसङ्ग चाहिँ यहाँ सुनाउनुपर्छ। मैले 20 लाखको योजना सामान्यकरण अनुदानको स्रोतबाट 10 लाख, आन्तरिक स्रोतबाट 10 लाख भनेर टुक्र्याएर राख्दाखेरि अहिलेको मुख्यमन्त्री त्यति बेलाको प्रतिपक्षी दलको नेताले भन्नुभयो 10 लाखका योजना राखिनुहोस् त भनेर भन्नुभयो उहाँले। त्यही कुरा बुझाउन अम्मे अम्मे भयो। अघि उठ्यो यहाँ प्रसङ्ग ठुलो किताब भयो भन्ने यस्तै यस्तै प्रसङ्गले पनि सदन अवरुद्ध भएका हाम्रा विगत छन् सभामुख महोदय। हामी त्यतातिर त जान चाहन्नौँ, तर पारदर्शिता भन्ने कुरा पारदर्शिता नै हो, त्यो हुनुपर्छ। न कार्यालयको नाम छ, कार्यालयको नाम पनि विविध छन्, बहुरङ्गी कार्यालयका नामहरू छन्। काहीँ कृषि निर्देशनालय भन्छ, काहीँ के कार्यक्रम भन्छ, काहीँ केही भन्छ, काहीँ अर्कै भन्छ। यस्ता प्रकारका बहुरङ्गी ढङ्गले गर्दाखेरि म एकचोटि बजेट ल्याइसकेको विगतमा आर्थिक मामला मन्त्रालयको अब छोटो समय भए पनि गरेकोलाई त मलाई बुझ्न गाह्रो छ भने आम जनताले कसरी बुझ्लान् र त्यो पुस्तक र त्यसपछि गएर हाम्रो सरकारले यतातिर ध्यान केन्द्रित गर्यो है भन्ने कसरी बुझ्लान् सभामुख। यस कारणले गर्दाखेरि अब व्यवस्थित हुने प्रक्रियामा जानुपर्ने, थप अव्यवस्थित हुँदै जाँदाखेरि यो बडो चिन्ताको विषय भएको छ। अब यसलाई बजेट पास गर्ने क्रमसम्म गइपुग्दाखेरि तपाईँहरू कसरी यसलाई व्यवस्थित गर्नुहुन्छ, व्यवस्थित गर्ने एउटा तरिका खोज्नुहोस्, नत्र भनेपछि बजेट अगाडि बढ्न गाह्रो हुन्छ जस्तो मैले देखिरहेको छु, सिनारियो त्यस्तै देखिराखेको छु। मैले यति भन्छु, म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।